यहाँनिर चाहिँ अहिले यति गरेर यहाँनिर यति भाग निकालिसकेर यहाँ छोड्नु भएछ। सो यहाँनिर हेर्नु होला यी।
यहाँनिर लिभिङ रुमतिर मुनि यो पनि मेरो पछाडि देखिरहनु भएको भाग छ, यो पनि लिभिङ रुम हो हैन। अनि यता पछाडिबाट घाम आउँछ, हेर्न सक्नुहुन्छ कस्तो घाम आउँछ। आकाश आज कस्तो देखिएको छ, पछाडि घाम देखिरहनु भएको छ नि हैन। हाम्रो चाहिँ अहिले आकाश चाहिँ यस्तो दामी खुलेको छ, म तपाईँलाई देखाउँछु हैन। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अब हाम्रो घरबाट देखिएको आकाश हेर्न सक्नुहुन्छ, टोइलेट हैन। यहाँबाट हेर्ने हो भनेदेखि म तपाईँलाई के देखाउँछु भन्छु भने यी अर्को यताको दृश्य, यो हाम्रो बरेन्डाबाट कस्तो दामी दृश्य आउँछ लु हेर्नुहोस् त। म पछि तपाईँहरूलाई देखाउँछु यतातिर पनि है। हो लु हेर्न सक्नुहुन्छ, बरेन्डा पनि बन्यो ल हेर्न सक्नुहुन्छ। अब यता अनि हाम्रो दिवार पनि यी वाल पनि लागिसक्यो है। हाम्रो वाल पनि सरसँगले वाल पनि यता पनि वाल लागेको छ। अब यहाँबाट यताबाट पनि वाल लागिसकेको छ, वाल पार लागिरहेछ। अब वाल उठ्न मात्र बाँकी छ।
हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहानैबाट भ्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ हाम्रो च्यानलमा भ्लग छुट्यो, किनभनेदेखि अब दाइ पनि बिरामी हुनुभयो, म पनि रुगामर्की लागेर एकदमै गाह्रो भयो क्या। दुई दिन चाहिँ एकदमै गाह्रो भयो, अहिले अलिक सन्चो भइरहेछ किनकि मौसम पनि यति खराब भएको थियो, यति खतम भएको थियो नि। आज दुई दिनपछि चाहिँ मलाई बल्ल स्वर्गमा पुगे जस्तो भइरहेछ कसम होला। दुई दिनसम्म झापामा यति धेरै घाम लागेको थियो, यति धेरै घाम लागेको थियो। यो घामले गर्दाखेरि नै साँच्चै भन्नु भने टाउको दुख्ने, बिरामी हुने, घामकै ज्वरो आउने टाइपको भएको थियो क्या। यति धेरै घाम लागेको थियो, कुरै नगरौँ। त्यो घामले गर्दाखेरि चाहिँ यतिसम्म गाह्रो भयो कि लास्टै गाह्रो भयो। न भ्लग बनाउन सक्ने अवस्था, न केही भित्रै बस्दा पनि फेनमा पनि बस्न नसक्ने अवस्था। यति धेरै गर्मी, यति धेरै गर्मी, फेनबाट पनि तातो न तातो हावा आउने होइन, एकदम गाह्रो हुने भएको थियो। तर फाइनल्ली आज चाहिँ दुई दिनको नर्कको बसाइपछि स्वर्ग पुगिएको छ, किनभने आज पानी पर्यो क्या। आज बिहान हेर्नु न यस्तो दामी पानी पर्यो, यस्तो दामी पानी पर्यो। पानी परेर पनि अहिले एकदम मौसम पनि सफा भनौँ, मौसम सफा नहोस् तर पानी परेर एकदम शीतल भएको छ क्या। यस्तो शीतल भएको छ कि कुरै नगरौँ क्या, शीतल यतिसम्म भएको छ कि कुरै नगरौँ, म बयानै गर्न सक्दिनँ। किनभने अहिले पानी परेर एकदमै यहाँ पानी पनि जमिराखेको छ है। अहिले यस्तो मजाले पानी पर्यो, यदि पानी नपरेको भए सायद सास जान्थ्यो होला, रहँदैन थियो होला जस्तो भएको थियो क्या। झापाको गर्मी, तीमाथि पानी नपरेपछि त झन् होइन, पुरै घामै मात्रै घामै मात्रै घामै मात्रै भएपछि त पागल जत्तिकै भएको थियो। मेरो भोइस पनि हेर्नु न, रुगामर्की लागेर हल्का घाँटीहरू दुखेर पुरै भाँसिरहेको छ कि, स्वर पनि राम्रो आइरहेको छैन। अनि म बोलेको म आफैले पनि मजाले सुनिरहेको छैन, कान ट्याप्प दुइटा कान डम्म परेर टालिएको छ। अनि दाइलाई चाहिँ रातभरि पनि ज्वरो आयो, दिनभरि पनि ज्वरो आउने, तर दबाई चाहिँ खाइराखेको छौँ। दबाई त हिजो पनि गएर मेडिकल गएर लिएर आयौँ, तर हिजो भ्लग बनाउनु पाइनँ। अनि मेरो बिजनेसको कुरामा अब नयाँ नयाँ ड्रेसहरू त ल्याइसकेको छु बनाएर, तर लगाएर भिडियो बनाउने हुती थिएन। एक त गर्मी, अनि अर्को कुरा अब यो रुगामर्की लागिसकेपछि त्यसै आलस तालस हुने जिउहरू होइन, त्यही भएर अनि भ्लग पनि बनाएको थिइनँ। अनि हाम्रो घरको अपडेट पनि मैले तपाईँहरूलाई दिएकै थिइनँ क्या, किनकि वाल लाग्दै गर्दाखेरि मैले तपाईँहरूलाई देखाएँ, त्यसपछि छैन, हरायो। अनि अहिले चाहिँ के हुँदैछ भन्दाखेरि अब देखिराख्नु भएको छ पछाडिपट्टि हाम्रो सेकेन्ड तला पनि पुरै फाइनल भइसक्यो। अब सेटिङ ठोक्ने बेला भइरहेछ, के को लागि भन्दा ढलाइको लागि। अनि यहाँ सेटिङको सामानहरू पनि सबै आइसकेको छ। लो हेर्नु, यहाँनिर सेटिङ ठोक्नुको लागि पनि यो जुन लगाइन्छ नि सेटिङ ठोकेर यो फलामको यो पाइपहरू, यिनीहरू पनि आइसकेको छ। अनि यो काठपातहरू, यी यो सेटिङ ठोक्ने सबै प्लाइ, यस्तो रेड कार्पेट भन्छ, यो रेड कार्पेट लगायो भने चाहिँ वाटरप्रुफ हुन्छ। अनि त्यस पछाडि त्यो ढलाई चाहिँ राम्ररी फिनिसिङ राम्रो निस्किन्छ भनेर सबै रेड प्लाइ हाम्रो युज हुन्छ। अस्तिको पनि रेड प्लाइ नै युज भएको थियो। यसरी चाहिँ सबै रेडी भएको छ। अब हाम्रो फाइनली सेकेन्ड तला ढलाई आउँदैछ होइन, गर्ने बेला भइरहेको छ। सो यस्तो यस्तो भएको छ। अनि हाम्रो वाल चाहिँ पनि, वाल पनि लागिसकेको छ यहाँनिर हेर्नु है, यहाँसम्म लागिसकेको छ। अब यहाँदेखि अलिकति उतापट्टि बढाउने अनि त्यहाँदेखि चाहिँ नबढाउने भनेर यसरी लागिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ है, यो सबै वालहरू लागिवरी। यहाँको हाम्रो मिक्सचर थियो, त्यो मिक्सचर पनि गइसकेको छ। यहाँ मिक्सचर थियो नि त वाल लाउँदाखेरि ल्याएको मिक्सचर, त्यो पनि गइसकेको छ, वाल पनि लागिसकेको छ। यहाँनिर हेर्नु होला यही वरिपरि। अनि पानी परेर एकदम मजाले वाल पनि भिज्यो, घर पनि भिज्यो मजाले। अनि त्यस पछाडि यो वालको काम सकिसकेपछि चाहिँ हाम्रो यो वालको काम सक्यो नि त। वालको काम सकिएपछि यहाँ अगाडि बरन्डाको काम हुँदैछ यहाँनिर।
यो अगाडिपट्टि बरन्डा निकाल्दै हुनुहुन्छ अब आजदेखि दाइहरूले, हिजैदेखि भनौँ न, हिजै खनेर मुनिबाट फिनिसिङ निकालिवरी सबै आज चाहिँ वालको काम हुँदैछ, ए बरन्डाको काम हुँदैछ। उताबाट यता टक्कसँगले यहाँनिर हेर्नु होला है, यसरी चाहिँ बरन्डाको काम गर्दै हुनुहुन्छ। यी यहाँनिर हेर्नु होला, यसरी अब बरन्डाको काम गरेपछि अब यो बरन्डाको काम सक्ने बित्तिकै दाइहरूले अनि अरू के के काम छ त्यो गर्नुहुन्छ। यहाँनिर हाम्रो झ्याल निकाल्ने भनेको छ, यहाँ पनि झ्याल निकाल्छौँ। सो यता त अब हाम्रो डबल हाइट भयो, त्यही भएर भित्रैसम्म डेकोरेसन पुरै माथिसम्मै हुने भएकोले गर्दा यतापट्टि केही भएन। यहाँनिर ढोकाको छेउमा चाहिँ यहाँनिर टक्क एउटा ठुलो झ्याल चाहिँ मजाले निकाल्नु पऱ्यो कि, किनभने राम्रो देखिने रहेछ यहाँ झ्याल नहुँदाखेरि चाहिँ गुमुक्क भयो। यहाँ टक्क झ्याल भइसकेपछि चाहिँ लुक चाहिँ अर्कै देखिन्छ। अब यो भइहाल्यो हाम्रो घरको, यो यस्तो माथि घुमेर आउँछ, यो त अब सकि नै हाल्यो। अब यहाँनिर टक्कसँगले यो निस्किन्छ बरन्डा। यहाँनिर हाम्रो 4 फिटको बरन्डा छ अगाडिपट्टि। अब यो निकाल्दै हुनुहुन्छ। अनि हाम्रो ड्याडी उता के गर्दै हुनुहुन्छ बारीतिर, म तपाईँहरूलाई देखाउँछु। यस्तै यस्तै छ। आज चाहिँ हाम्रो घरको अपडेट दिनलाई मैले तपाईँहरूलाई यो भिडियो बनाएँ होइन। अनि अब वालहरू पनि लागिसकिहाल्यो, अब माथि पनि सबै रेडी भइसकेको छ। अब हाम्रो जस्ट सेटिङ ठोकेर अनि त्यस पछाडि ढलाइ हुन बाँकी छ। उहाँ परदेखि हेर्नु वालु, ऊ परदेखि उहाँ परसम्म। यताको चाहिँ खोल्नु नै भएको छैन दाइहरूले, यताको खोल्नु नै भएको छैन। अब भरे भोलि कहिले खोल्नुहुन्छ। यता चाहिँ सबै खोलिवरी सब रेडी भइसक्यो। अब चाहिँ यही वाल माथि माथि हिँड्दा पनि भएकै छ है। अब यहाँ पुर्न बाँकी छ, यो साइडमा सबै यो पुर्नुपर्छ, किनकि यता पनि पुर्नुपर्छ। अनि त्यस पछाडि वाल लागेको छ आधी, अब यहाँदेखि माथि फेरि अरू पनि लाग्छ। सो यहाँनिर निकाल्दा निकाल्दै छोड्नु भएछ। यस्तो यस्तो भएको छ होइन। अब त्यही हो, आज चाहिँ लास्टै शीतल छ, त्यही भएर मैले भ्लग बनाउने आँट पनि गरेँ। नभए त गर्मीमा त सकिँदैन भाइ, मरिन्छ। यति धेरै गर्मी थियो, यति धेरै गर्मी थियो। अनि आज चाहिँ अब मैले नयाँ नयाँ लुगाहरू पनि ल्याएको छु, म लगाएर अहिले भरे भरे भिडियो बनाउँछु। यो पानी अलिक सुकोस् कलभटमा। अब यहाँ आँगनमा त बनाउनु ठाउँै छैन, त्यहीँ कलभटमा हो बनाउने। अनि त्यस पछाडि बनाउँछु। तपाईँहरूलाई पनि केही सामानहरू चाहिएको छ भने चाहिँ अर्डर गर्नु होला, तपाईँहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ म खाना बनाउँदैछु, किनभने ड्याडी ड्युटी जानुहुन्छ नि त 9-10 बजीतिर। त्यही भएर हाम्रो चार्ली पानी परेपछि यसरी सुत्छिन्, रातभरि चाहिँ भुक्छिन् गर्मीले होइन। ओ चार्ली, चार्ली बेबी उठ न, यता हेर न। अनि के हो पारा, दिनभरि सुत्ने रातभरि भुक्ने, राति खोरमा बस्नु नमानेर बाहिर खुल्ला छोडिदिएको। आम्मामामामा भुकेको भुके रातभरि भुकेको भुके। के हो पारा? ओ सुतुवा, ओ लम्पसार, ओइ के हो पारा? उठ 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 न, नउठ्ने? ल नउठ, त्यसो भए सुतिराख। ल साथीहरू, अब चार्ली पनि सुत्यो, म पनि अब खाना बनाउँछु। त्योभन्दा अगाडि चाहिँ म यतातिर उहाँ हाम्रो ड्याडीले के बनाउँदै हुनुहुन्छ? ड्याडी के गर्नुभएको थियो?
कुन नानी?
हो त्यो
यो बाटो यहाँ पानीले हिँड्न भएन, पानी खोलेको।
ए पानी खोल्नुभएको?
के भिडियो बनाउँदै गरेँ क्या हो?
ओ
यस्तोमा देखाइ त सबलाई नमस्कारै हजुर।
यस्तोमा देखायो अरे। अब यस्तैमा त हो नि, असार साउनमा कस्तोमा देखाउनु?
अब हामी किसान मान्छे यस्तै गर्नुपर्छ, के गर्ने?
असार साउनमा यस्तै हो नि ड्याडी।
यहाँ पानीले हिँड्न पाइएन नि त, यता गरेको, अरू के होइन, यस्तै गरेको।
त्यही त नि। यहाँ यी घिरौला भिन्डी सबै।
फल यो गोडेको।
अब हाम्रो फर्सी थियो नि त्यहाँनिर साथीहरू, त्यो फर्सी गइहाल्यो।
ओ यहाँ ताजा सब्जी कस्तो टिपेको फर्सी गयो, अर्को आउँदै
ताजा सब्जी टिपेर उहाँ राख्नु भएको छ अरे आरीमा। के के टिप्नु भयो? घिरौला भिन्डी,
घिरौला र अब यहाँ इँटा हालेर बाटो यहाँ चिप्लिन्छ नि त नयाँ भने।
घिरौला भिन्डी के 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 टिप्नु भएछ ड्याडीले चाहिँ। अनि यहाँनिर चाहिँ पानी खोल्दै हुँदो रहेछ, उताबाट पानी जम्छ नि त, वहाँनिर माटो खनेको छ त्यो वाल लाउनको लागि, त्यही भएर यहाँ यसरी
2-4 महिना दुःख गर्नुपर्छ, दुःख नै सुख हो होइन?
है। यो 2-4 महिना दुःख गरेपछि त अनि भित्रै आनन्दले घरभित्रै।
मान्छेभित्र आनन्द कहिले पनि हुँदैन होला, अलिकति सुखले बसिहाल्ला त्यो आफ्नो ठाउँ हो, तर दुःख आफ्नो आफ्नैसँग छ।
अँ
ल सबलाई नमस्कार है, यस्तै छ
उफ, हाम्रो वाल बन्दैछ उहाँ। ए वाल अरे बरन्डा,
बरन्डा
बरन्डाको भाग निस्किँदैछ। यहाँ ड्याडीले सब्जी टिपिसक्नु भएको छ, तर सब्जी रेडी छ। लौका पकाउने आज, लौका र करेला। ल यहाँनिर
बाटो बनाउनलाई यसरी अब यहाँ थोरै जम्दैन थियो त पानी, यो म हिजै गरौँला भनेको नभ्याएर अब आज चाहिँ यहाँ लड्लान् कि भन्ने।
अन्त नि
अब आफू लडेको केही हुँदैन, छोराछोरी नलडुन् भन्ने उद्देश्य।
तपाईँ लड्नु भयो भने झन् साह्रो पर्छ नि, बरु हामी त केटाकेटी छौँ।
म त लड्दै उठ्दै धुलो टकटकाउँदै पनि गर्छु, केही फरक पर्दैन। कुन नेताले भन्छन् नि धुलो टकटकाएर उठेको भन्छन्, म त्यस्तै मान्छे हुँ, जतिखेर पनि उठ्छु।
होइन, हामी लड्यौँ भने त बरु केटाकेटी छौँ, जराक जुरुक उठ्छौँ, तर बुढो मान्छे लड्यो भने झन् साह्रो पर्छ नि।
तर मैले कसैलाई इङ्गित गरेको होइन है दर्शकहरू, यो ब्लगमा कुनैको लागि गरेको होइन, यस्तै हो। हामी भनेका किसान मान्छे खेल्दै गर्दै अब हिँड्ने बेला भइगयो त म ल अब यति सफा गरेर म हिँड्छु।
हिल्लै फिल्लै हुनुभएको छ। अब म पनि खाना बनाउँदैछु साथीहरू होइन, तपाईँहरू पनि हेर्नुहोला।
अरूभन्दा सर्पले टोक्ला भन्ने डर नै वरिपरि हेर्न कति किराहरू। यहाँ मैले नि मिस्त्रीलाई भनेको छु, यहाँ हेर ठाउँ, यहाँबाट यस्तोमा यस्तोमा सर एक एक आरिया सिमेन्ट हालिदिनु, उ त्यो गोलेको हालिदिनु भनेको छु।
ए सिमेन्ट हालिदिनुलाई मसला, ए
ल भनेको छु, त्यो नबिर्सिनु, मुवालाई नि सम्झाउनु।
ए मसला हाल्नलाई।
मसला यहाँ नै दुलो पानी पस्यो क्या।
अन्त होइन सर्प पनि बस्छ नि। अब टोइलेट यही छ साथीहरू अहिलेको, के गर्नु, यही टोइलेट यो टिनको पाप्रामा बसेर अब त्यस पछाडि एकैचोटि सिमेन्टीमा जाने हो।
बनौटी हामी गर्दैनौँ, एक यस्तो छ टोइलेट अहिले, यस्तो टिनले बारेको, हामी एकदम ओरिजिनल गर्छौँ, अर्ग्यानिक।
अहिले अर्ग्यानिक टोइलेट, अर्ग्यानिक टोइलेट छ साथीहरू, अब केही छैन। घर बनाउन्जेल दुःख हो मान्छेको त, घर बनाउँदाखेरि अझ जुन पुरानो घर हुन्छ त्यसलाई भत्काएर नयाँ घर बनाउँदाखेरि त अझ
ग्लोभ ल्याएँ, मुवाले कहाँ लगेर उहाँ पूजा गरेर आएछ, यहाँ मलाई चाहिँदा दिँदैन। यस्तै छ ग्लोभ, अस्ति ल्याइदियो भनौँ झारेछ कसले होस्, अब अहिलेलाई सक्नु भोलि।
के ए उहाँ छ त अनि झोलाभित्र, यहाँ झोलाभित्र छ त। अनि मान्छेहरूको त अब पुरानो घर भत्काउनु पर्यो नयाँ घर बनाउनको लागि, अनि टिनको बारा बार्नु पर्यो, त्यसमा बस्नु पर्यो, कति दुःख हुन्छ। तर हाम्रो त पुरानो घर पनि नभत्काइकन नयाँ घर बनाउँदैछौँ, बस्नलाई दुःख छैन, जस्ट एउटा भयो टोइलेटको दुःख। टोइलेटको पनि अब त्यस्तो अहिले ऊ केही छैन प्रब्लम, त्यतिको टोइलेट नर्मल्ली राम्रै हो, किनकि पहिला हामी सिमेन्टीको टोइलेट नहुँदा त्यस्तैमा बसेकै हो होइन। अब अहिले त्यस्तै छ, जे छ ठिक छ, राम्रो छ। अब म चाहिँ यहाँ खाना बनाउनलाई रेडी गरेको थिएँ मैले, लौका करेला आलु सबै थोक, अनि अब चाहिँ रेडी भइसकेको छ। यहाँनिर हेर्नु, यो करेला र आलु पकाउँछु, त्यस पछाडि यो लौका र आलु पकाउँछु होइन, ग्रेभी बनाएर टक्कसँग लौका र आलु पकाउँछु, अनि करेलालाई चाहिँ भुट्छु। सो अब दाल पनि पाकिसक्यो साथीहरू, अब हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। मुवा चाहिँ पूजा गर्दै हुनुहुन्छ, मुमा आउनको लागि टक्रक्कै 1 घन्टा लाग्छ, 8 बज्यो अहिले, ठ्याक्कै 9 बजी चाहिँ मुवा आउनुहुन्छ। त्यस पछाडि अनि म तपाईँहरूलाई देखाउँछु भिडियो। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। कुर्ता सुरुवाल लाएर चाहिँ आइसकेँ। यो कुर्ता सुरुवाल सेट भनेको चाहिँ तपाईँहरूलाई तिजको लागि पनि भयो र अरू बेलैको लागि पनि, किनकि अब चाडबाड आउँदैछ नि त। अनि यो चाहिँ एकदमै नयाँ डिजाइनको छ, यहाँ हेर्न सक्नुहुन्छ यसको वर्कहरू एकदमै राम्रो छ। अनि यसको पछाडि चाहिँ यस्तो बान्ने डिजाइन भएको, यसलाई चाहिँ 90s kurta set भन्छ क्या, यो चाहिँ 90s kurta set हो। अनि यसको बाउलामा पनि एकदमै राम्रो छ होइन, यसको वर्कहरू एकदमै हेभी छ, अनि यसको डिजाइन अनि फिनिसिङहरू एकदमै राम्रो छ। अब हजुरहरूलाई मन पर्यो भने चाहिँ मलाई वाट्सएप गर्नु होला, किनभने हजुरहरूलाई अब कुन कुन कलरमा मनपर्छ, कस्तो कस्तो कलरमा मनपर्छ, हजुरहरूले त्यही डिजाइन अनुसार अर्डर गरिदिनु होला। मैले अघि नै भनेको थिएँ नि हजुरहरूलाई, आज चाहिँ अलिक शीतल छ। अब आज चाहिँ म लुगाहरू लगाएर भिडियो पनि बनाउनु पर्ने छ, हिजो त गर्मीले गर्दा सकिनँ। आज पनि गर्मी त छ तर हावा चलिराखेको छ, घाम लागिराखेको छ र पनि हावा चल्दैछ, शीतल शीतलै छ। त्यही भएर आज चाहिँ मलाई ड्रेसको भिडियो पनि बनाउनु थियो, अनि त्यही भएर बनाएँ। अब हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हजुरहरूले अर्डर गर्नु होला। तपाईँहरूलाई दसैँमा लाउनको लागि पनि भयो, नभए तिज स्पेसल हजुरहरू बाहिर विदेशमा हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई अब तिजमा लगाउनको लागि कुर्ता सुरुवाल होइन, यसैमा तपाईँहरूले रेड कलर बनाउँछु भने पनि भयो। यदि रेड कलर कतिजनाले त लाउनुहुन्न भने यिनीहरू यिनीहरू कलरमा पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले अर्डर गर्नुहोला। मेरो वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र भने मेरो फेसबुक पेजको मेसेन्जरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। अब यो पछाडि चाहिँ म लेहेङ्गा र चोली लाउँछु, जुन चाहिँ एकदमै दामी छ। त्यो लेहेङ्गा चोली तपाईँहरूलाई देख्ने बित्तिकै मनपर्छ। सो हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग। हेर्नु साथीहरू, स्पेसल तिजको लागि ड्रेस है यो चाहिँ। मैले अघि चाहिँ कुर्ता सुरुवाल लगाएको थिएँ, अहिले चाहिँ लेहेङ्गा र चोलो, त्यो पनि एकदमै राम्रो डिजाइनको छ। अनि यसको वर्क हेर्न सक्नुहुन्छ, जस्तो कलरको कपडा छ त्यस्तै कलरको वर्क गरेको छ। अनि लेहेङ्गाको डिजाइन पनि युनिक छ, जुन चाहिँ लगाउँदा पनि एकदमै राम्रो युनिक देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यसले चाहिँ राम्रो देखाउँछ कि बडी पनि एकदमै राम्रो देखिन्छ। अनि यसको सल पनि हामीले सानो पातलो डिजाइनमा राम्रो सल वर्क गरेको छौँ। अनि यसको चोलोको डिजाइन हेर्न सक्नुहुन्छ, यहाँ वर्क हेर्नु न, डिजाइन भन्दा नि वर्क क्या, वर्क यस्तो दामी देखिएको छ नि, यो यस्तो राम्रो देखिएको छ। यो चाहिँ हामीले तिजमा लगाउनको लागि चाहिँ एकदमै स्पेसल हुन्छ र एकदमै राम्रो पनि हुन्छ। अनि यो चोलोको चाहिँ यस्तो पछाडि हामीले यस्तो तुनावाला डिजाइन बनाएको छौँ अनि यसरी गरेको छौँ। अनि यो सलको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि हामीले वर्क गरेको छौँ सानो बुट्टा बनाएर। अनि यहाँनिर हामीले सानो डिजाइन दिएको छौँ। अनि यो लेहेङ्गाको यो बेल्टमा यस्तो डिजाइन दिएको छौँ। अनि यहाँ हेर्नु, यहाँदेखि यस्तो गएर अनि यहाँबाट तल फर्र परेको एकदमै राम्रो छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो दामी छ, यस्तो राम्रो देखिन्छ नि। यो तिजमा लाउँदाखेरि एकदमै बबाल देखिन्छ, एकदमै दामी देखिन्छ। हजुरहरूलाई मन पऱ्यो भने हजुरहरूले पनि कन्ट्याक्ट गर्नु होला। कति लगाउनु कि साडी चोलो मात्रै होइन, तिजमा जहिले साडी चोलो साडी चोलो, कहिलेकाहीँ त युनिक नयाँ डिजाइनको ड्रेस पनि लगाउँ न होइन। एकदमै राम्रो छ यो चाहिँ होइन, यो लगाउन पनि सजिलो छ, लेहेङ्गा जस्तो एकदम फरर पनि परेन, समातेर बोकेर हिँड्नु पनि परेन। यो चाहिँ एकदम सानो स्लिम टाइपको लेहेङ्गा जुनमा चाहिँ हार्डनेट पनि हुँदैन अनि लगाउँदा पनि एकदमै दामी देखिन्छ। हजुरहरूलाई पनि देख्ने चाहिँ मन पऱ्यो होला नि होइन। हिजो एकजना सिस्टरलाई मैले यो देखाएको कि अनलाइनमा यस्तो देख्ने बित्तिकै वाउ कस्तो दामी, मलाई एकदम मन पऱ्यो, यो चाहिँ टक्क मेरो साइजमा बनाएर पठाइदिनु भनेर उहाँले अर्डर गरिसक्नु भएको छ, सेम यही कलरमा यही डिजाइनमा। अब हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ हजुरहरूले नै अर्डर गर्नु होला, कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा हजुरहरूले म्यासेज गर्नु होला। यो एकदमै दामी छ, यसको डिजाइनदेखि लिएर सबै कुरा एकदमै राम्रो छ, लगाउन पनि एकदमै सजिलो छ। हजुरहरूलाई मैले घुमिफिरी चारतिरबाट देखाइसकेँ होइन। तपाईँहरूलाई सल पनि क्यारी गर्नको लागि सजिलो छ, किनकि यसरी यहाँनिर टक्क लगाइसकेपछि सकिहाल्छ। चोलो पनि एकदमै ठिक्क सिम्पल राम्रो छ। यदि त हजुरहरूलाई अब फुल स्लिभवाला चोलो चाहियो भने फुल स्लिभै लगाउन सक्नुहुन्छ, नभए हाफ स्लिभवाला मन पऱ्यो भने हाफ स्लिभ। अब डिजाइन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भइहाल्यो। अब यो डिजाइनको त कुरै नगरौँ, यो एकदमै लगाउन पनि सजिलो र हेर्दा पनि दामी देखिने डिजाइन छ। हजुरहरूलाई मन पऱ्यो भने चाहिँ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। एकदम बबाल यसपालि तपाईँहरूको तिज चाहिँ स्पेसल हुनेवाला छ, किनकि यस्तो युनिक डिजाइनको राम्रो ड्रेस लगाएपछि स्पेसल त भइ नै हाल्यो। अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि टेन्सन नलिनु है, विदेशमा जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ। हजुरहरूको साइज अनुसार हजुरहरूलाई कस्तो कलर मनपर्छ त्यही कलर अनुसार चाहिँ हजुरहरूले अर्डर गरिदिनु होला। र अर्डर गर्नको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला। विदेशमा हुने दिदीबहिनीहरू टेन्सन नलिनु होला, तपाईँहरूको लागि एकदमै नयाँ डिजाइन भन्नुभएको थियो नि, अलिक युनिक डिजाइनहरू ल्याउनु भनेर नयाँ डिजाइनको ड्रेस लिएर आइसकेको छु। अब अर्डर गर्ने पालो हजुरहरूको, हजुरहरूले मेरो वाट्सएप नम्बरमा अथवा मेरो म्यासेन्जरमा कन्ट्याक्ट गरिदिनु होला र अर्डर गर्नु होला। हजुरहरूको साइज अनुसार बनाएर हजुरहरूलाई जहीँ पनि डेलिभरीको सुविधा छ है। ल साथीहरू, अब चाहिँ भिडियो पनि बनाइसकेँ होइन। त्यसपछि दमक पुगेर एउटा सामान पुर्याइदिनु पर्ने थियो, त्यो पुर्याइवरी आइसकेँ। अनि यहाँनिर चाहिँ हेर्नु होला है, हाम्रो मुवाले उहाँ चामल हेरेर रेडी गरिदिँदै हुनुहुन्छ, माम पकाउनलाई चामल हेरी हेरी रेडी गर्दै हुनुहुन्छ। अनि सो हाम्रो चाहिँ यहाँनिर अगाडि यो बनिँदैछ नि त बरन्डा बनिँदैछ। यहाँनिर हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ है, बरन्डा यहाँ बनिँदैछ। यहाँ दाइले मसला बोकेको बोके हुनुहुन्छ। यो मसला चाहिँ कहाँ लग्दै हुनुहुन्छ त, भित्र जानु पऱ्यो, भित्र के गर्दै हुनुहुन्छ भनेर। यहाँनिर चाहिँ अहिले यति गरेर यहाँनिर यति भाग निकालिसकेर यहाँ छोड्नु भएछ। सो यहाँनिर हेर्नु होला है, यो चाहिँ हाम्रो मुनि बरन्डाको भाग, अनि यो चाहिँ माथि हाम्रो डिजाइन जान्छ, यस्तो डिजाइन जान्छ। यो चाहिँ मुनि बरन्डाको भाग भयो। यहाँभित्र के के गर्दै हुनुहुन्छ, के के जोड्दै हुनुहुन्छ, के गर्दै हुँदो रहेछ?
दिवार उठ्दैछ,
दिवार उठ्दैछ। ए यहाँ बाँकी रहेको दिवार जोड्दै हुनुहुँदो रहेछ है मुनिको।
दिवार उठ्दैछ। अब यहाँनिर चाहिँ अब दिवार उठिसके पछाडि चाहिँ
यहाँ बोल्नुपर्छ।
अब यहाँनिर चाहिँ दिवार उठिसके पछाडि चाहिँ अनि हाम्रो अब तेस्रो तलामा जान्छ। अब हामी यहाँ अब भोलि पर्सितिर ढलाइ हुँदैछ माथिको। अनि माथि नहेरेको त निकै भयो, जाउँ माथि आइज। यहाँ हँ घाम छ, घाम आम्माम घाम त।
घाम पनि कस्तो छ, म त
ल यहाँ चाहिँ यस्तै छ होइन। यहाँ चाहिँ कति धेरै पानी चुहिसकेछ है यो उसमा।
माथि हो, माथि पानी लगाउँदा जम्छ कि त्यही चुहिरहेको छ।
अँ अन्त नि माथिको पानी चाहिँ कस्तो जमेर चुहिएको हो। यो पछि प्लास्टर गरेपछि ठिक हुन्छ होला।
अब यहाँनिर यो सबै अझै खोलेकै छैन नि यहाँ सेटिङको,
खोलेकै छैन त्यो, खोल्छ अब।
यो सेटिङको खोलेकै छैन, उता खोलेर अझै जोड्न बाँकी नै छ है।
अब खोलेर जोडिसके पछाडि अनि राम्रो हुन्छ। अझै कति कुराहरू काम बाँकी नै छ साथीहरू, अब हेरौँ है। हाम्रो लिभिङ रुम म तपाईँहरूलाई देखाउँछु। यतातिर लिभिङ रुम छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यी लिभिङ रुम हेर्न सक्नुहुन्छ।
है। यतापट्टि निस्लो माथिको दोस्रो तला। अब म यतापट्टि तपाईँहरूलाई लान्छु ल, म माथि लान्छु ल। यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है ल, यहाँ हेर्नुहोस् है, यतातिर अर्को तला होइन। यतापट्टि यहाँबाट टक्कसँगले माथि चढिसके पछाडि यहाँ चुइन्छ पानी। यो अर्को लिभिङ रुम, एउटा लिभिङ रुम यता छ, एउटा लिभिङ रुम, अर्को लिभिङ रुम यहाँ भुइँमा छ। यहाँबाट तपाईँले देखिरहनु भएको छ नि, यो अर्को लिभिङ रुम हो। अब यतापट्टि एउटा लिभिङ रुम, यो पनि यहाँबाट चढिसके पछाडि एउटा लिभिङ रुम चढिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अर्को निस्लो, यहाँबाट माथि। यो त ठाडै निस्लो भयो कि क्या हो कि होइन, होइन यो ठाडो। यहाँबाट अर्को लिभिङ रुम, म चढ्दै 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 जाँदैछु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म टक्कसँगले यहाँनिर लिभिङ रुमतिर मुनि, यो पनि मेरो पछाडि देखिरहनु भएको भाग छ, यो पनि लिभिङ रुम हो होइन। अनि यता पछाडिबाट घाम आउँछ, हेर्न सक्नुहुन्छ कस्तो घाम आउँछ। आकाश आज कस्तो देखिएको छ, पछाडि घाम देखिरहनु भएको छ नि होइन। हाम्रो चाहिँ अहिले आकाश चाहिँ यस्तो दामी खुलेको छ, म तपाईँलाई देखाउँछु होइन। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ अब हाम्रो घरबाट देखिएको आकाश हेर्न सक्नुहुन्छ। अनि म तपाईँलाई अझै म के देखाउँछु भने यो अर्को टोइलेट, यो टोइलेट यहाँनिर यो पनि एउटा लिभिङ रुम भइहाल्यो माथिको। अनि यहाँबाट यता झरिसकेपछि यहाँ अर्को रुम छ यहाँनिर चाहिँ, ल हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ व्हाइट कान्छी यहाँ मुनिबाट आइज त, ओ कविता यता मुनि आइज त, यता बाँस भएको ठाउँमा आइज न, लिभिङ रुममा मुनिको ठुलो लिभिङ रुममा आइज न। हो अझै अझै यता आइज। ल ल यस्तो गर, ल हेर्न सक्नुहुन्छ। खै गर्न अलिकति अलिकति अझै यता आइज। ल फेरि 1 2 3 गो। यो चाहिँ हेर्नुहोस् है लिभिङ रुम मुनि, यहाँबाट चाहिँ टक्कसँगले लिभिङ रुममा देखिन्छ। खोइ ल अझै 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 रियाक्सन भएन, अलिक गर। ओ ल ल हेर्नुहोस्, यसलाई त्यतिकै जिस्काइदिएको मैले। ल हेर्नुहोस् यो व्हाइट हो, यहाँबाट अब ढलाइ हुन्छ अर्को। ल हेर्न सक्नुहुन्छ यहाँदेखि यता लिभिङ रुम, यहाँबाट व्हाइट हुन्छ, यहाँ टोइलेट टक्कसँगले। अनि यहाँबाट टक्क यहाँबाट यसरी हेरिसकेपछि यहाँ देखिन्छ होइन, यहाँ माथिबाट तल देखिन्छ यसरी सबै कुराहरू। अनि यहाँबाट अर्को तल जाने बाटो माथि। अब यो लिभिङ रुम भइहाल्यो, यो हाम्रो यो मेन कोठा भइहाल्यो, यो गेमिङ रुम भइहाल्यो, यताको गेमिङ रुम, यता टोइलेट होइन। यहाँबाट हेर्ने हो भनेदेखि म तपाईँलाई के देखाउँछु भन्छु भने यी अर्को यताको दृश्य, यो हाम्रो बरेन्डाबाट कस्तो दामी दृश्य आउँछ ल हेर्नुहोस् त। म पछि तपाईँहरूलाई देखाउँछु यतातिर पनि है, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ अब हाम्रो घर बन्दैछ। अनि अर्को कुरा चाहिँ के छ भने अलिकति ज्वरो आइरहेछ क्या मलाई, त्यही भएर पनि भोइस अलिकति मिठो आएको छैन होला। हुन त कहिले चाहिँ मिठो चाहिँ थियो र, तर पनि हेर्न सक्नुहुन्छ है।
यहाँ सिसा हुन्छ अरे बिचमा वाइट।
सिसा हुन्छ त्यहाँ। ल हेर्नुहोस् है यहाँनिर,
अस्तिसम्म खोलेर राख्ने भन्नु अनि
हेर्नुहोस् है यो चाहिँ टक्कसँगले यहाँनिर ल हेर्न सक्नुहुन्छ है। यहाँ माथि जाने टक्कसँगले। ल यो एउटा लिभिङ रुम भइहाल्यो, यो देखिरहनु भएको यो भाग चाहिँ लिभिङ रुमको यहाँनिर कस्तो दामी है। बाफ्रे बाफ्रे, कता छेस् कविता?
मम गइसक्नु।
ए हो, ल हेर्नुहोस् है यहाँ यस्तो छ। ल लडिन्छ आइज लु मुनि जाउँ। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ म झर्दैछु माथिबाट तल है। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले तल माथिबाट तल झर्दैछौँ नि त हामी। अनि ल हेर्न सक्नुहुन्छ यहाँ दाइहरूले काम गर्दै हुनुहुन्छ, यहाँ दाइहरूले यहाँ मजाले काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तै यस्तै छ, ल हेर्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् यहाँ बबाल छ। अब यहाँ बरेन्डा पनि बनिसक्यो, म तपाईँहरूलाई देखाउँछु ल। यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ बरेन्डा पनि टक्कसँगले बनिसक्यो, लु हेर्न सक्नुहुन्छ बरेन्डा पनि बन्यो। ल हेर्न सक्नुहुन्छ। अब यता अनि हाम्रो दिवार पनि यी वाल पनि लागिसक्यो है, हाम्रो वाल पनि सरसँगले वाल पनि यता पनि वाल लागेको छ। अब यहाँबाट यताबाट पनि वाल लागिसकेको छ, वार पार लागिरहेछ। अब वाल उठ्न मात्र बाँकी छ, अब केही दिनमा उठिहाल्छ। यहाँनिर घर चाहिँ यस्तो छ, यहाँ घर यस्तो बन्दैछ, घर परैसम्म बनिरहेछ। यतापट्टि पछाडि पनि देखिरहनु भएको छैन, घर चाहिँ यस्तो छ। ठाउँ यत्रो खाली छ, निकै खाली छ। यो वालभित्र चाहिँ यतापट्टि चाहिँ हाम्रो भाग, यतापट्टि चाहिँ यता छिमेकीको भाग। अनि त्यही भएर हेर्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ हेर्नु है, यहाँ हाम्रो दाइ चाहिँ पुरै मिहिनेत गरिरहनु भएको छ यहाँनिर। ल यस्तो छ, घर बन्दैछ, बरेन्डा पनि लागिसक्यो। बरेन्डा पनि यो अगाडिको भागको चाहिँ बरेन्डा हो। यहाँनिर हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु। यो भाग चाहिँ बरेन्डा हो। यो अहिले जति पनि उठेको छ नि, यो आज भर्खर उठाउनु भएको दाइहरूले, यो चाहिँ बरेन्डा हो। अब यो फिनिसिङ गर्दै गरेपछि मात्र घर पनि राम्रो लुक्स दिँदै गर्छ। अहिले त अब स्ट्रक्चर त हो। I hope होइन आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। अब कस्तो छ आजको भिडियो, यस्तै यस्तै छ होइन। त्यही भएर आजलाई चाहिँ म भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। अब मेरो भिडियो एडिटिङ गर्ने टाइम पनि भयो। हेर्न सक्नुहुन्छ पछाडि घर छ यस्तो दामी, यहाँ हेर्न सक्नुहुन्छ है। यो घर दामी छ है। ल